अब अहिले त अफिस आइरहेको छु नि त। अफिस आएर अब सामानहरू बाँड्नु आँटेको। सामानहरू चाहिँ यहाँ मिलाइरहेको छ नि त। त्यो पनि केटाहरूको पनि छ यहाँनिर बाहिर चाहिँ। यस्तो छ। भित्र अफिसमा छ नि त। यस्तो छ केटाहरू चाहिँ। आलेमा आइरहेको छु नि त। आलेमा चाहिँ यस्तो मनाएको छ। यता आज चाहिँ सबिन राईहरू आउँछ नि त। किराँतको फेस्टिभलहरू हुन्छ आज। आज चाहिँ त्यही भएर चाहिँ आलेमा चाहिँ प्रायः दोकानहरू देख्नुहुन्छ नि त भित्रभित्र। मनाएको छ। मजाको। आज चाहिँ प्रोग्राम हुन्छ। तर आज सन्डे हो नि त। त्यही भएर चाहिँ मनाएको छ। डान्सहरू हुन्छ होला किराँतको। अब चाहिँ त्यो आलेमा चाहिँ किराँतको फेस्टिभल रहेछ नि त। त्यो त सबिन राईहरू पनि आउँछ भन्दै थियो। त्यही त आज सन्डे हो नि त। आज चाहिँ प्रोग्रामहरू हुन्छ होला। हामी त ड्युटी गएको, ड्युटीबाट सिधै भ्यायो भने सिधै जान्छु। चाहिँ ड्युटी जाँदैछु नि त, त्यही भएर। यही बाटो पर्छ नि त हाम्रो चाहिँ मेनै। अन्त उताबाट आयो भने चाहिँ घुमाउरो पर्छ नि त। त्यहाँबाट चाहिँ छिटो हुन्छ नि त। यस बस्तीमा सामान दिन आइरहेको छु। यहाँनिर चाहिँ मिरिक बस्ती, उयो सौरिन बस्ती भन्छ नि त, यता हल्लाने मुनि। अहिले चाहिँ इस्कुसहरू चाहिँ यहाँ फल्नु थालिसकेको छ, यत्रो यत्रो भइसकेको छ नि त इस्कुसहरू पनि। देख्नुहुन्छ तपाईँले। हाम्रोतिर त भर्खर मुन्टा मात्रै आउँदैछ, यहाँ त इस्कुसहरू फल्न थालिसकेको छ। इस्कुसहरू पुरै फल्न थालिसकेको छ। अब 10 दिन बाद चाहिँ खाने लायकको हुने रहेछ। यस्तो रहेछ, ठुल्ठुलो भइसकेको छ इस्कुसहरू। हाम्रो त इस्कुसको त नाम निशान पनि आएको छैन हाम्रोपट्टि त। यस्तो छ यहाँ चाहिँ खेतीबारी। यता चाहिँ प्रायः इस्कुस रोपेको रहेछ नि त। इस्कुस बोट मचानमा अलिकति उयो चढ्यो कि फलिरहेको रहेछ हो। हाम्रोतिर त पुरै चढ्दा पनि मचान पुरामा उयो आउँदाखेरि फल्छ, फलेको हुँदैन नि त। यो त कम्ती चढ्दाखेरि फलिरहेको छ नि त। त्यही भएर त्यो त बस्ती भनेको बस्ती त माटो अलग्गै हुन्छ बस्तीको। त्यही भएर यहाँ चाहिँ घरहरू बनाउँदो रहेछ नि त। यहाँ अगाडि देख्दै भएको तपाईँले चाहिँ यो चाहिँ राजेश्वरी होमस्टे भन्छ नि त। मजाको छ नि त। यो चाहिँ अलिकति उकालो छ कि बाटो। यस्तो छ राजेश्वरी होमस्टे, देख्दा अगाडि प्रायः छ। हस्, गएको अब अफिस। यस्तो छ। राम्रो छ जापान नभएर आलुमा।
सामान बाँडिसक्यो नि त, सामान बाँडिसकेर अफिसमा आएर चाहिँ अपडेटहरू गऱ्यो नि त। अपडेटहरू गरेर रिटर्न हुनु भनेर चाहिँ अब चाहिँ घर जानु आँटेको। आजको भिडियो चाहिँ यहीँसम्म हो। मेरो च्यानलमा चाहिँ सब्सक्राइबहरू गरिदिनुहोस् होला।